गुम्पा सराउन्डिङ, हाम्रो टासिडिङको अनि हाम्रो छोगेलाङा वार्डको पञ्चायत श्री ग्याछो भोटिया अनि ट्याक्सी ड्राइभर एसोसिएसनलाई एकदमै धन्यवाद छ, यहाँ हामीलाई सहयोग गरिदिनु भएकोमा है। यो चाहिँ बेसिकली यो श्रमदान हो है।
हजुर हजुर।
समाजले मात्रै नसक्ला, यो ड्रेनको चाहिँ निकै एकदमै क्षति पुरै गहिरो भएको छ। यो चाहिँ अब डिपार्टमेन्ट सरकारलाई हामीले गुहार माग्नु पर्ला, यो हामी आशा राख्दैछौँ।
यो चाहिँ हाम्रो दाजुभाइ हो, हेड मिस्त्री चाहिँ यता हाम्रो यस्तो मिलेर यहाँनिर काम गरिरहेको।
यहाँ हेर्न अनि हेरेर काम गर्न।
हेलो नमस्ते खमरीमा तपाईँहरू सबैजनालाई। आज फेरि पनि तपाईँहरूको धेरै दिन बादमा है नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आएको छु। र अहिले चाहिँ म तपाईँको कहाँ छु भने गुम्पा रोडमा छु है। र केही दिन अगाडि एकदमै यो रेनी सिजन हो, पानी धेरै परेकोले गर्दा हाम्रो रोड चाहिँ धेरै क्षतिग्रस्त भएको थियो पानीले गर्दा है। र तपाईँले हिजो अस्ति एकजना आइकोबाट पनि भिडियोमा देख्नुभयो होला है। र केही छैन है, अब हामी एकअर्कालाई दोष लाउने छैनौँ है। र आफ्नो गाउँ आफै बनाऊ भनेको जस्तो है। र काम चाहिँ एकदमै भट्टाभट यहाँनिर हाम्रो कालजङ वेलफेयर एसोसिएसन गुम्पाबाट है हाम्रो सबैजना लागेर यहाँनिर अहिले हामीले बाटो बनाउँदैछ है। त्यसले गर्दा हिजोदेखि बनाउनु सुरु गरेको रहेछ र हिजो चाहिँ म आइपुग्न सकिनँ र अहिले यहाँनिर बिजी भएकोले गर्दा टाइम निकालेर यहाँ आएको छु है। र तपाईँको काम एकदमै भट्टाभट भइरहेको रहेछ है। तपाईँको अहिले चाहिँ आगेहरू एकछिन लन्चको लागि जानुभएको रहेछ, आधी केटाहरू मात्रै भेटेर मैले यहाँ भिडियो बनाएँ है। र त्यसले गर्दा अब अगाडि म तपाईँलाई बनाउँदै गरेको है, कति कम्प्लिट भएछ त्यो सबै तपाईँलाई म यो भिडियो मार्फत तपाईँलाई देखाउनेवाला छु है। र हुन्छ गाइस, यस्तो खाल्टा थियो भने है। र अहिले चाहिँ यहाँनिर
ए नाली देखाइदिनु, नाली पहिलो छ एउटा।
कहाँनिर आयो?
पुर्यो नि त्यो।
ए
पुर्यो। कहाँ पुर्यो?
ल।
पुरेको छैन।
र अहिले भने चाहिँ यहाँनिर हाम्रो गुम्पा रोड बनाउने भट्टाभट यहाँ काम भइरहेको छ है। यहाँनिर हाम्रो गुम्पा केडब्लु समाजको हाम्रो नयाँ प्रेसिडेन्ट साहब पनि लन्च लिएर आइसक्नु भएको छ यहाँ।
साथी टाटा थ्याङ्क
हेलो, काम हुँदैछ हाम्रो यता नयाँ प्रेसिडेन्ट साहब हाम्रो आज्ञा काम हुँदैछ है।
एकदम धमाधम हुँदैछ है हाम्रो यहाँ।
के भन्नु छ अलिकति?
छैन अब भन्नु, यहाँ बिजी छु एकदम। Thank you so much पासाङलाई एकदम बनाना दुईवटा कोक एकदम।
हुन्छ आज्ञा, अलिक ढिलो भयो कि सरी। आज्ञा के भन्नु छ रोडको विषयमा अलिकति?
तपाईँले चाहिँ यता डुङ्गामुढा काममा चाहिँ म विशेष कुरा के भन्न चाहन्छु भन्दा है, यो पासाङ ब्लग च्यानलबाट के भन्न चाहन्छु भन्दाखेरि चोटपटक हुन्छ जहाँ रक्सी चाहिँ धुम्रपान सेवन चाहिँ बन्द नगरिदिनुहोस् भने यस्तो फ्रुटहरू खाइदिनुहोस् है, आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ। जहाँ रक्सी चाहिँ यहाँ एकदम यो सराउन्डिङमा चाहिँ एकदम तपाईँको एकदम मना छ, त्यसले गर्दा चिया कोकहरू लिनुहोस्, फ्रुटहरू लिनुहोस् भन्न चाहन्छु।
यो बनिँदैछ यहाँनिर। आज्ञा धेरै अरू त सकेछ है तल त है।
अब यहाँदेखि फेरि छ।
र नाली चाहिँ यस्तो भएको छ है, यो सबै यस्तो बाङबुङ भत्किएको छ है। र रोड पनि कन्डिसन देख्न सक्नुहुन्छ, खाल्टा छ यस्तो खाल्टा भएर गएको छ। र यता भने चाहिँ माथिल्लो ग्रुप पनि म आइसकेको छु। यहाँ चाहिँ तपाईँको पुरा यस्तो यतिको चाहिँ बनाइसकेको छ है, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ पुरा अप्ठ्यारो थियो है। र यहाँ अस्ति हाम्रो एउटा गाडी पनि झन्डै एक्सिडेन्ट भयो। र अहिले चाहिँ यहाँनिर भट्टाभट काम भइरहेको छ। हाम्रो आज्ञाहरूले हाम्रो गाउँको सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊ भनेको जस्तो है। र बाटो एकदमै बनाइरहनु भएको छ यहाँनिर। यहाँ चाहिँ खाल्टा पुरा थियो, आज्ञा एकदम खटिरहनु भएको छ। हेलो हेलो, म खान्छु बाँडिदिन्छु
तिमी त उयो जिन्दा है।
है। सरी लेट भयो अलिकति,
एकदम कामको लागि धमाधुम छ हामी। को को छ खाली छ भने यसो धर्म आउनुहोस् है सबैजना।
हिजोदेखि सुरु भएको है। हजुर, यहाँ चाहिँ पुरै अप्ठ्यारो थियो र अहिले चाहिँ यहाँनिर अब सोलिङ लाउने प्रोसेस भइरहेको छ चाहिँ हो। र यो चाहिँ बिहान टाटामा लिएको ढुङ्गा र यहाँ सबैजना श्रमदान है, श्रमदान जस्तै र यहाँ आफ्नो बाटो यहाँनिर बनाइरहेछ यहाँनिर। आज्ञा मजा आइरहेछ। हाम्रो यता सर पनि यहाँनिर खटिरहनु भएको छ, सरहरू अरू पनि। र म चाहिँ यहाँनिर अलिक बिजी भएकोले गर्दा भर्खर आइपुग्न सकेँ है। र सर, यो बाटोको विषयमा हिजो अस्ति केही कुरो फेसबुकमा निकै आलोचना भइरहेको थियो यता र उता है, र त्यो अब अरूलाई कसैलाई दोष नलगाउँ है। र सर, यो तपाईँलाई यो बाटोको विषयमा अब सबैजनाले काम लागिरहेछ, के भन्नु छ सर यसको विषयमा सर?
धन्यवाद पासाङ भाइलाई, ड्राइभर एसोसिएसनको मेम्बर हो कि।
हजुर,
अब एक दुई शब्द बोल्नु पर्दाखेरि यो अब यो अहिले पासाङ भाइले भनिहाल्यो कि कसैले दोस्याउनु छैन, किनभने यो प्राकृतिकको जुन चाहिँ पानी यति डरलाग्दो पऱ्यो, जम्मै सारा सिक्किमै आयो है। र त्यसले गर्दाखेरि यहाँ पानी बेसी भएकोले गर्दा ओभरफ्लो भएर यहाँनिर एकदमै के भन्छ खतालेर चाहिँ मतलब सानो गाडी चाहिँ एकदमै हिँड्नु नै असम्भव, एकदमै त्यस्तो भएको कारणले गर्दाखेरि अनि यहाँ अब हाम्रो युवाहरूले चाहिँ भिडियो मार्फत यस्तो मेसेजहरू छोड्छ, त्यो पनि राम्रो कुरा हो, सबले चाल पाउँछ है। र त्यसै सन्दर्भमा हामी सोचि नै रहेको थियो यसलाई यसरी अब सबै मिटिङ गरेर अनि यसरी एसोसिएसन जस्तै पञ्चायत भयो, ड्राइभर एसोसिएसन, अन्त हाम्रो यहीँ हाम्रो यो छोग्यालाङ वार्डको कालजङ वेलफेयर एसोसिएसन छ, एकदमै एकदमै जोसिलो छ। उहाँहरूसँग सल्लाह गरेर चाहिँ यो मर्मत गरौँ भन्ने हेतुले हामी हिजो अचानकमा हामी एकदमै अल अफ सडन एउटा सानो मिटिङ राख्दाखेरि भोलि नै थालौँ, किनभने शनिबार र आइतबार छुट्टी छ भन्ने भएर हिजोदेखि नै हामीले भ्याउने जति हिजो आइदियो, नभ्याउने आजदेखि उता निरन्तर अहिले यहाँ काम एकदम युद्ध स्तरमा भइरहेको छ। कतिवटा खरालमा एकदमै सोलिङ बुनेर यहाँ उहाँहरूले सब लागि परेर दुई ग्रुप भएर चाहिँ अहिले एकदमै राम्रो, एकदमै राम्रो।
बाटो निकै राम्रो भएछ नि सर।
अब हाम्रो देख्नुमा चाहिँ अब अरू यात्रीहरू जब यो गुम्पा हाम्रो के अरे दर्शनको लागि जानेले चाहिँ के भन्नुहुन्छ को नि अब आउने जानेले, तर अहिले चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो बनिएको जस्तो छ। अब जहाँसम्म आज दुई दिनको काममा अब अझै यहाँदेखि उँभो हामी बनाउँदै जानेछौँ। तर हामी यो अब सबै समाजले मात्रै नसक्ला, यो ड्रेनको चाहिँ निकै एकदमै क्षति पुरै गहिरो भएको छ। यो चाहिँ अब डिपार्टमेन्ट सरकारलाई हामीले गुहार माग्नु पर्ला, यो हामी आशा राख्दैछौँ। यति भन्दै धन्यवाद छ तपाईँलाई।
हुन्छ सर, हुन्छ हुन्छ। र सरले एक दुईवटा कुराहरू एकदमै राम्रो कुराहरू राखिदिनु भएको छ है। र अहिले चाहिँ यहाँनिर भट्टाभट काम चलिरहेको छ र पानी पनि पर्ला जस्तो हुँदैछ है, सोलिङ दिने कामहरू भइरहेको छ है मजाले। र यहाँनिर आज्ञा तपाईँलाई के भन्नु छ यो बाटोको विषयमा?
अब स्पेसल thank you to हाम्रो केडब्लुए कालजङ वेलफेयर एसोसिएसनको मेम्बर्सहरूलाई, अन्त यहाँ गुम्पा सराउन्डिङ हाम्रो टासिडिङको अनि हाम्रो छोगेलाङा वार्डको पञ्चायत श्री ग्याछो भोटिया अनि ट्याक्सी ड्राइभर एसोसिएसनलाई एकदमै धन्यवाद छ यहाँ हामीलाई सहयोग गरिदिनु भएकोमा है। यो चाहिँ बेसिकली यो श्रमदान हो है।
हजुर हजुर
यो अब अझै हामीले नेक्स्ट विक सन्डे चाहिँ यसलाई अझै राम्रो पाराले गर्ने एउटा प्लानिङ गर्दैछ। तपाईँहरूको साथ बनिरहोस् भन्ने आशा गर्छु।
हुन्छ, thank you आज्ञा। पनि हुनुहुन्छ है, यहाँनिर लन्च लिएर आइसक्नु भएको छ। त्यो पसिना चाहिँ त्यसै आएको होइन यो, होइन यो।
पसिना चाहिँ त्यसै आएको होइन, यहाँ बाटो कस्तो बिग्रेको छ है, बाटो बनाउँदैछु, सबैजनाले हेर्नुहोस्, तपाईँहरू पनि काम छैन भने यस्तो आउनुहोस्, हेल्प गर्नुहोस् है। बाटो बनाउनु सबभन्दा ठुलो धर्म हो है ल। अन्त अरू के भन्नु, सबै थाहै होला बाटो।
खुसी लागिरहेछ यो काम गर्नु।
हामी चाहिँ खुसी खुसी छ अब सबैजना एकैचोटि भेला भएर रोड बनाउनुमा हात लाइक हेल्पिङ हुँदैछ। अन्त खुसी छ, गाडी कुदाइ बस्नुपर्छ 24/7।
आफ्नो गाउँ आफै बनाऊ भने जस्तो है। र यहाँनिर हामी लागि परिरहेछ, यहाँनिर सबैजना देख्न सक्नुहुन्छ। र म चाहिँ खासमा चाहिँ मिडिया चाहिँ होइन, अब सानो कन्टेन्ट क्रिएटर है, र होइन सानो एउटा भिडियो हालिदिउँ भनेर यस्तो भएको छ है।
यस।
र बाटो चाहिँ यस्तो भएको छ भने है, यहाँ भुइँको यो ढुङ्गाधरि निस्किसकेको छ र यो सबै हामीहरू अब मिलेर बनाउँदैछौँ है। यहाँनिर यस्तो भएको छ। र यो चाहिँ आज चाहिँ सक्दैन होला, र भोलि मात्रै सक्छ। र तपाईँको यो सोलिङ मात्रै लाउँदैन हामीहरू है, यसमा चाहिँ अघि आज्ञाले भनिहाल्नुभयो, अब यसमा चाहिँ तपाईँको सोलिङ लगाएर माथिबाट हामी प्लास्टर पनि मजाले गर्ने भएको रहेछ है। र सायद त्यो चाहिँ अब 2-3 दिनमा गर्छ होला।
यहाँ चाहिँ हाम्रो दाजुभाइ हो, हेड मिस्त्री चाहिँ यता हाम्रो यस्तो मिलेर यहाँनिर काम
यहाँ हेर्न अनि हेरेर काम गर्न।
अहिले सुङसुङ पनि एकदमै यहाँनिर भर्खर ढुङ्गा फुटाउने कामहरू भइरहेछ। ए अघि कस्तो थियो नि, अहिले हेर्नु चिटिक्कै भयो। अब त गाडी सुलुलुलु छाम्पा छैन, सुलुलु यतिको बनाइसक्यो भने यो फेरि नयाँ लोकेसन हो। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ नयाँ जग्गा हो फेरि। यहाँ फेरि यस्तो भइरहेछ, बनिँदैछ बनिँदैछ भट्टाभट, यहाँ भट्टाभट भइरहेछ। यहाँनिर ढुङ्गा चाहिँ यहाँनिर अलरेडी थुपारिसकेको छ र यहाँ यस्तो छ है। र यस्तो भएको छ। हेर्ने सेर्ने सब पाउँछ।
सिनियर रहेछ।
र अहिले भने चाहिँ हाम्रो आरएस भुटिया सर हाम्रो यहाँनिर रोडा सोर्नु हुँदैछ है। हिजोदेखि हाम्रो सर लागि परिरहनु भएको छ बाटोको लागि है। यहाँ देख्न सक्नुहुन्छ है। सर निकै चाम्रो रहेछ है।
चाम्रो छ, चाम्रो।
बल गर्नुपर्ने छ मजाले। चारो गरिरहनु भएको छ यहाँ। सर थाक्यो होला सर?
आजको लागि एकदमै एकदमै एकदम थाक्यो होइन, अब सबै थाक्यो।
हजुर, भोलि फेरि गर्नुपर्छ।
भोलि फेरि छ, यहाँ अलिक कम्प्लिट गर्नु छ अनि साफसुग्घर गर्नु छ।
ए यो सामान सबै सरकै हो, उयो लिएको है?
यो अब अरूको छ, यो जम्मै मेरोमा हालेर अब भोलि काम सकेपछि जिम्मा लगाउनु पर्यो।
हुन्छ सर, हुन्छ हुन्छ।
thank you.